तेक्वान्दो खेलकुदको ऐन बनाउने ठाउँमा र सँगसँगै आइएसएफ इन्टरनेसनल स्कुल्स फेडरेसनको चाहिँ कार्य समितिमा 206 राष्ट्रमध्ये 14वटा राष्ट्रको इलेक्सन हुन्छ, टोटलमा 14 जनाले जित्ने हुन्छ। त्यसमा पनि म नेपालको तर्फबाट प्रतिनिधित्व हुँदै जित्ने अवसर प्राप्त गरेँ। यो सबै श्रेय मैले मेरो आदरणीय गुरु ध्रुव गुरुलाई सुम्पिन चाहन्छु र मलाई यस डोजाङमा प्रशिक्षण गराउँदाखेरि हिजो सहयोग गर्ने मेरा सहयोद्धा साथीहरू सँगसँगै आदरणीय गुरुहरू सबैप्रति नमन गर्न चाहन्छु। यस विद्यालयमा यहाँ फेरि ताइक्वान्डोको ड्रेसमा भाइ बहिनीहरूलाई देख्दाखेरि म आफै पनि यही लाइनमा उपस्थित भएको अनुभूति भएको छ मलाई। र यस तेक्वान्दो डोजाङ मात्र नभइकन यस विद्यालयलाई अन्तर्राष्ट्रिय जगतमा पनि ताइक्वान्डो खेल मात्रै नभइकन विश्वका सबै खेलहरू जुन अन्तर्राष्ट्रिय ओलम्पिक आइओसी अन्तर्गत र नन ओलम्पिक अन्तर्गत र स्कुल स्पोर्ट्स अन्तर्गत रहेका सम्पूर्ण खेलहरूलाई आइएसएफले गभर्निङ गर्छ। 18 वर्षसम्मको उमेरको सबै खेलहरूको युथ ओलम्पिक लेभलसम्मको सबै यसले गभर्निङ गर्छ। त्यसो हुँदा यी हरेक प्रतियोगिताहरूमा हाम्रो वर्षमा लगभग 35-36वटा त प्रतियोगिता मात्रै हुन्छ इन्टरनेसनल लेभलको। ती सबै प्रतियोगिताहरूमा सबै खेलका भाइ बहिनीहरूलाई यस विद्यालयबाट पनि हामीले सहभागी गर्न सक्छौँ र हामीले बिस्तारै यस विद्यालयलाई अन्तर्राष्ट्रिय आइएसएफको मेम्बरसिपका लागि पनि एप्रुभ गर्न सक्ने स्थिति हुन्छ। हामीले प्रपोजल पेश गर्छौँ। त्यसो हुँदा विद्यालयले सबै खालका खेलहरू गतिविधिहरूमा सहभागिता जनाओस्, ताइक्वान्डो मात्रै नभइकन अरू खेललाई पनि प्राथमिकताका रूपमा राख्न सकोस्। त्यसै अन्त मैले अहिले भर्खरै प्रिन्सिपलज्यूलाई हाम्रा बच्चाहरू कतिजना छन् र कुन कुन खेलमा हामी सहभागी हुन्छौँ र कुन कुन खेलमा चाहिँ प्रशिक्षकहरू हुनुहुन्छ भनेर मैले सोधेको थिएँ। किनभने हाम्रो सबै खेलहरूमा के हुन्छ भने 40% मेडल काउन्ट इभेन्टमा पनि आइएसएफको कार्यक्रमहरू चाहिँ एजुकेसनल एक्टिभिटिज हुन्छन्, जबकि हाम्रो मेडल काउन्ट ओरिएन्टेड खेलहरू हुन्छन् ती खेलहरूमा पनि 40% हाम्रो चाहिँ समय भनेको हरेक इभेन्टमा 8 दिन कार्यक्रम हुन्छ भने त्यसको 40% चाहिँ हाम्रो एजुकेसनल एक्टिभिटिजहरू हुने गर्छन्। त्यसो हुँदा विद्यार्थीहरूले नपढिकन चाहिँ खेल खेलेर कुनै पनि देशमा गएर प्रतियोगिता खेल्न सक्ने र कुनै पनि कोचले त्यहाँ सहभागिता जनाउन सक्ने अवस्था हुँदैन। अहिले एकदमै स्पोर्ट्स डाइनामिक भइसकेको छ, स्पोर्ट्स एकदमै एजुकेसनल भइसकेको छ। हिजोको जस्तो त्यो कमब्याक गेमहरूमा इन्जुरी हुने खालको हुँदैन। अब इन्जुरीलेस स्पोर्ट्स भइसकेको छ। बक्सिङ बाहेकका सबै स्पोर्ट्सहरूमा अहिले इन्जुरी नै हुँदैन। त्यसदा हाम्रो अभिभावकहरूले पनि, अभिभावकहरूलाई रिक्वेस्ट, तपाईँहरूको बच्चाहरू कुनै पनि देशमा गएर घाइते हुँदैन, उसको आफ्नो ब्लन्डर मिस्टेक बिना चाहिँ प्रतियोगितामा जाँदा खेल अवधिभर त्यो किसिमको अवस्था हुन्न र सम्पूर्ण फुल इन्सुरेन्स गरेर गएको हुन्छ। त्यसो हुँदा हामीले हाम्रा बच्चाहरूलाई विदेशमा पठाउँदा पनि ढुक्कले पठाउन सक्ने अवस्था छ र विद्यालयलाई पनि त्यही किसिमको मेन पावर, त्यही किसिमको जनशक्ति राख्ने र हाम्रा आइएसएफ अन्तर्गत हुने कार्यक्रमहरूमा तपाईँहरूका कोचहरूलाई अपग्रेड गराउने ठाउँ छ। त्यो विद्यालयमा सिकाउने शिक्षक र बाहिर क्लबमा सिकाउने शिक्षकहरूमा कतिपय कुराहरू फरक हुन्छ। विद्यालयका बच्चाहरूमा, बालबालिकाहरूमा कुन किसिमको ट्रेन, कुन किसिमको शैलीले सिकाइन्छ, कुन किसिमको बिहेभ राखिन्छ र बाहिर क्लबमा सिकाउँदा कुन किसिमको हार्ड ट्रेनिङ हुन्छ, डिफरेन्स हुन्छ। त्यसमा हामीले यो किसिमको फेसिलिटी र अहिले फेरि स्पोर्ट्स भनेको 100% साइन्स हो। प्रत्येक दिन साइन्सलाई च्यालेन्ज गरेको एउटा स्पोर्ट्स मात्रै हो। साइन्सले कुनै पनि इन्भेन्ट गर्छ भने, कुनै पनि चिजलाई पत्ता लगाउँछ भने एउटा कालखण्डसम्म, लामो कालखण्डसम्म त्यही चिजलाई अध्ययन गर्ने हुन्छ। तर स्पोर्ट्स के छ, प्रत्येक वर्ष प्रत्येक इभेन्टमा साइन्सलाई च्यालेन्ज गरिरहेको छ। हरेक इभेन्टमा साइन्सले फेरि न्यू टेक्नोलोजी अप्लाई गर्नु परिरहेको छ। साइन्स टाइम टाइममा फेल खाइरहेको छ स्पोर्ट्ससँग, भनेको साइन्सले पत्ता लगाउनै सकिरहेको छैन, उसले फेरि पुनः अध्ययन गर्नु परेको छ। स्पोर्ट्स यति धेरै डाइनामिक छ, यति धेरै स्पोर्ट्स डाइनामिक भइसकेपछि त्यहाँ पक्कै पनि एजुकेसनल पार्ट स्ट्रङ छ। त्यसो हुँदा एजुकेसन बिनाको स्पोर्ट्स चाहिँ यो पानी बिनाको माछा भने जस्तै हुन्छ। तर एजुकेसनलाई सँगसँगै लिएर जान सक्ने खालको खेलाडी हामी बन्न सक्यौँ भने तपाईँहरू सबै खेलाडीहरूले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व गर्दै विश्व जगतको प्रतियोगितामा पनि यहाँहरूले सफलता हासिल गर्न सक्नुहुन्छ। पहिला सुरुमा हामीले एक्सपोजर दिनुपर्छ। हरेक विद्यालयहरूलाई मेरो रिक्वेस्ट के हुन्छ भने हामी एक्सपोजरको रूपमा लान्छौँ। अहिले आइएसएफले ठुल्ठुलो विद्यालयहरू, आइबी स्कुलहरू, इन्टरनेसनल स्कुलहरू र प्रोग्रेसिभ स्कुलहरूलाई बढी हामीले मेम्बरसिप दिएका छौँ। कारण उहाँहरू धनी भएर स्ट्रङ भएर होइन, त्यहाँको जनशक्ति, त्यहाँको मेन पावर, त्यहाँको चाहिँ प्यारेन्ट्सहरू, त्यहाँ सबैजना चाहिँ स्पोर्ट्समा अलिकति ओरिएन्टेड, हामीले अलिकति सहज हुने भएर हो। हामीले काम गर्न फर्स्ट स्टेपमा त अलिकति सहज हुनु पर्यो, सबै कुरो बुझ्नु पर्यो, बुझाउन गाह्रो हुन्छ। त्यसो त अहिले हामी फेरि के गर्छौँ, अहिले गभर्मेन्ट लेभल र प्रोग्रेसिभ डेभलपिङ फेजका स्कुलहरूमा पनि हामीले चाहिँ मेम्बरसिप दिने तयारी गर्दैछौँ। त्यसो हुँदा किनभने एकैचोटि हामीले सबैलाई होलसेलमा दिन थाल्यौँ भने हामीले कन्ट्रोल गर्न पनि सकिन्न, क्वालिटी पनि निकाल्न सकिन्न र इन्टरनेसनल जगतमा फेरि पार्टिसिपेट हुँदाखेरि त्यो एउटा हाइली क्वालिफाइड एथलेट लिएर जान सकिएन भने, प्रोग्रेसिभ खालको एथलेट लिएर जान सकिएन भने, एकदम स्पोर्ट्समा हामीले लिएर जाने टिचरहरू त्यो किसिमको क्वालिफाइड हुन सकेन भने हामीलाई गाह्रो हुन्छ। त्यसै योभन्दा अगाडि हामीले आइएसएफको टिचर्स ट्रेनिङ अन्तर्गत 200 जना स्कुल शिक्षकहरू उत्पादन गरेका थियौँ। अहिले फेरि हामी सेप्टेम्बरमा आइएसएफकै एक्जिक्युटिभ कमिटीको प्रेसिडेन्टदेखि लिएर सबैजना नेपाल आएर र इन्टरनेसनल प्रोफेसरहरू जसले चाहिँ sports science, sports biomechanics, sports यो के अरे ट्रेनिङ साइकल पिरियोडाइजेसनदेखि लिएर सबै कुलको चाहिँ ट्रेनिङ गराउने खालको चाहिँ हामीले कार्यक्रम गर्दैछौँ। त्यसमा पनि हाम्रो विद्यालयका शिक्षकहरू त्यसमा सहभागी भएर जम्मा फेरि 200 जनाको मात्रै कोटा हुन्छ। 31वटा स्पोर्ट्सले रजिस्ट्रेसन गरिसक्नु भएको छ, 31वटा खेलका प्रशिक्षकहरूको चाहिँ ट्रेनिङ हुँदैछ। यसमा पनि हामीले सहभागिता जनाउँ र क्वालिफाइड शिक्षक उत्पादन गरी र यी भविष्यमा हुने शिक्षक र यी भविष्यका राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन हुन सकोस्।
प्रिन्सिपल म्याडमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र गुरुहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म दुईवटा कुरा मात्रै भन्छु। यो ताइक्वान्डो एउटा चाहिँ हात खुट्टाको कला हो र अनुशासन गेम हो। विद्यार्थी भाइ बहिनीहरू सुनेर बस्नु होला। ताइक्वान्डो एउटा हात खुट्टाको कला र एउटा अनुशासन गेम हो। ताइक्वान्डो एउटा चाहिँ के अरे ताइक्वान्डो खेल्न आउँदैमा फेरि अभिभावकजीहरूले यो पढाइमा चाहिँ के अरे ह्याम्पर हुँदैछ भनेर भन्ने नसोध्नु होला। यो ताइक्वान्डो एउटा चाहिँ के भने एउटा खेल्ने खाने समयमा खेल्ने खाने टाइमलाई चाहिँ यो ताइक्वान्डो खेल्ने हो। यो ताइक्वान्डो एउटा चाहिँ विश्वमा एउटा चाहिँ ओलम्पिककोमा गेममा पनि समावेश गरिएको छ र यो विश्वको खेलकुद स्कुल खेलकुद महासङ्घमा हाम्रै के अरे राजकुमार कार्की मेरो चेला ऊ उपाध्यक्ष हुनुहुन्छ। यो ताइक्वान्डो एउटा यस्तो चिज हो कि सबैहरूलाई कुनैलाई मनमा कुरा खोल्छ, मन चिन्तित त मनोरोगी छ भने यो ताइक्वान्डो एउटा चाहिँ सानोतिनो रोगहरू पनि विषय गरिन्छ। यसलाई चाहिँ हटाइन्छ, मनबाट चिन्ता हटाइन्छ र मनको एउटा चाहिँ डरबाट चाहिँ सबैलाई हटाइन्छ। म तपाईँहरूलाई एउटा चाहिँ के दिन चाहन्छु भने अब भोलि भविष्यमा यो कैलाश बोर्डिङ स्कुलबाट पनि हाम्रो अन्तर्राष्ट्रिय आइएसएफ गेम हुन्छ, ताइक्वान्डो च्याम्पियनसिप हुन्छ, त्यसमा सहभागिता गराउनुहुन्छ भन्ने मैले हाम्रो आइएसएफका चाहिँ भाइस प्रेसिडेन्ट राजकुमार कार्कीज्यूलाई नै म अनुरोध गर्दै र मेरो यहाँ भयाभरको साथीहरूसँग सबै भेटेर मैले अब धेरै कुरा गर्नु पनि आउँदिनँ, म अलिकति अब रिटायर पनि भइसकेँ।